तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग जोडिन्छौँ नयाँ ऊर्जासँग, देश विदेशमा के के भइरहेको खबरहरू लिएर आएर गुड मर्निङ नेपालमा हामी हजुरहरूको दिन विशेष बनाउने प्रयास गर्छौँ। कार्यक्रम गुड मर्निङ नेपाल हेर्दै गरिरहनु भएको छ कान्तिपुर टेलिभिजनबाट। फेरि पनि स्वागत गर्न चाहे मै हजुरहरूको होस्ट प्रिया सिग्देल।
र तपाईहरुको बिहानलाई अझ बढी सकारात्मक र अझ बढी ऊर्जात्मक बनाउनका लागि हामी उपस्थित भइसकेका छौँ। मेरो नाम हो पवन र यो कार्यक्रम तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्न सक्नुहुनेछ र संसारभरबाट तपाईँ kantipurtv.com login गरेर पनि हामीलाई हेर्न सक्नुहुनेछ।
र आजको मितिको कुरा गरौँ। आजको दिन रहेको छ 2081 साल फागुन 17 गते, February 27, 2025, आज थर्सडेको दिन रहेको छ भने त्यस्तै गरेर आज फागुन कृष्ण चतुर्दशी दिन रहेको आज रहेको छ र आज फागुन 15 गतेको दिन छ। I think म अलिकति टाइम ट्राभल स्याटरडे छिटो पुगेँ दाइ, तर फागुन 15 गतेको यो दिनलाई आज हामीले धेरै एउटा देश विदेशको चर्चाबाट सुरु गर्नुपर्ने हुन्छ। र चर्चा सुरु गरिराख्दाखेरि दाइ हिजो तपाईँ एकदमै दुई एकदम मुख्य मुख्य ठाउँमा हुनुहुन्थ्यो। पहिला कुरा गरौँ जुन मुख्य ठाउँ जसको अहिले चर्चा भइरहेको छ, हिजोको खेलबाट नै सुरु गर्नु पर्ला, नेपाल भर्सेस म्यानमार। तपाईँ त्यहाँ ग्राउन्डमै हुनुहुन्थ्यो, कस्तो थियो हिजोको एक्सपिरियन्स तपाईँको?
हिजो नेपालले जुन खालको प्रदर्शन गर्छ भनेर अपेक्षा गरेका थियौँ, प्रदर्शन चाहिँ त्यही भयो, तर गोल ननिस्केका कारणले गर्दाखेरि नेपाल चाहिँ फेरि एकपटक पराजित भएको छ 2-0 गोल अन्तरले म्यानमारसँग।
हजुर,
र नेपाली महिला फुटबलले जुन सम्भावना देखाएको छ त्यो सम्भावना चाहिँ अब हामीले कति समयपछि त्यसलाई चाहिँ उपाधिमा कन्भर्ट गर्छौँ भन्ने कुरा चाहिँ अझै पर्खाइको पाटो भयो। त्यो चाहिँ एउटा दुःखद कुरा हो कि
पर्खाइ धेरै पनि भयो दाइ। म्यानमारसँगको यो हार नेपालको फर्स्ट हार पनि होइन।
होइन।
यो लगभग हेर्दा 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 नेपालले लगभग 6वटा गेम, यो छौटो खेलमा पनि नेपालले हार्न पुग्यो म्यानमारसँग। हिजोको खेलमा दर्शकको उपस्थिति चाहिँ कस्तो रहेको थियो त्यो साइडबाट पनि हेर्ने हो भने दाइ?
दर्शकको उपस्थिति त नेपाली महिला फुटबललाई दर्शकले कति माया गर्छन् भन्ने कुराको साक्षी प्रमाण चाहिँ हिजो दशरथ रङ्गशालामा त्यहाँ उपस्थित हुनुभएका 15,500 भन्दा बढी दर्शकहरूले त्यो चाहिँ देखाइदिनु भएको छ कि नेपाली महिला फुटबलमा सम्भावना छ, हामी महिला फुटबललाई माया गर्छौँ भनेर।
वाउ, हो
र फेरि एन्फाले यस्तो चलाकी गरेको यो पटक फाइनलको टिकट पनि बढाइदियो क्या, 2000 1000 पारिदिएको त त्यसको प्राइस हाइकको चाहिँ परवाह नगरिकन पनि त्यत्रो दर्शक पुग्नु भनेको चाहिँ नेपाली फुटबल त्यसमाथि नै महिला फुटबलमा सम्भावना छ र महिला टोलीलाई हामी माया गर्छौँ, सपोर्ट गर्छौँ भन्ने कुराको चाहिँ त्यो दशी प्रमाण हो जस्तो लाग्छ क्या हिजोको उपस्थिति।
हजुर। डिस्पाइट महाशिवरात्रि दाइ, हिजो महाशिवरात्रिको छुट्टी पनि रहेको थियो, त्यसले गर्दा भिड धेरै जसो चाहिँ पशुपतिनाथमा देखिएको थियो। हामीलाई लागेको यो भिडले गर्दाखेरि कतै न कतै चाहिँ दर्शकको उपस्थितिलाई इम्प्याक्ट गर्न सक्छ, तर हिजोको भिड, हिजोको लाइभ अडियन्स, हामीले जुन अनलाइनमा पनि जति अडियन्सहरूले चाहिँ लाइभ वाच गरिरहनु भएको थियो त्यो उपस्थिति पनि निकै बाक्लो देख्दाखेरि पक्कै पनि दाइ नेपालको टिमको लागि जुन माया दर्शकबाट आएको छ त्यसले पक्कै पनि खेलाडीहरूको प्रोत्साहन बढाउँछ। तर खेलाडीहरूको प्रोत्साहनको हिजोको अब खेलको अलिकति चर्चा गरौँ दाइ विस्तृतमा चाहिँ। हिजोको खेल जुन भएको थियो यसमा नेपालले म्यानमारसँग चाहिँ 2-0को पराजित पाएको थियो, नेपालले 2 विन थियो म्यानमारको। म्यानमारको के यस्तो स्ट्राटेजी रह्यो जस्तो लाग्छ तपाईँले एज अ लाइभ पनि हेर्नुभएको थियो? किनकि नेपालले मलाई चाहिँ स्टार्टिङ राम्रो गरे जस्तो लागेको थियो, तर what happen in between कि नेपालले स्वाट्टै गेम हार्नु पुग्यो। मैले एउटा गोल चाहिँ एक्सपेक्ट गरेको थिएँ नेपालबाट।
यस्तो भयो प्रिया, अब खासमा के हो भने अब फुटबल भनेको कति चान्स क्रिएट गर्छ भन्ने कुराले अर्थ राख्दैन कि कति त्यो क्रिएट गरेको चान्स चाहिँ गोलमा कन्भर्ट हुन्छ भन्ने कुरा हो।
ओ कन्भर्ट हुन्छ भनेर। एक्ज्याक्टली
नेपालले पहिलो हाफमै दुईवटा राम्रो मौका पाएको थियो होइन, सावित्रा भण्डारी साम्बा र रेखा पौडेलको तालमेलका कारणले चाहिँ उनीहरूले त्यो पोस्ट एटेम्प पनि राम्रै गरेका थिए। तर हिजो अघि प्रियाले भने जस्तो हामी कहाँनिर हाम्रो चाहिँ असफलता भयो अथवा म्यानमारले कहाँनिर हामीलाई जित्यो भन्दाखेरि उनीहरूले ट्याक्टिकल गेममा हामीलाई जित्यो क्या।
हो
साम्बालाई यसरी कभर गरिरहेको थियो त्यो डिफेन्डरले, साम्बाले हिजो चाहिँ चल्न सक्ने अवस्थै थिएन क्या।
हो, हिजो एकदम कमेन्ट मुभमेन्ट कम थियो साम्बाको।
रेखा पौडेललाई पनि उनीहरूले चाहिँ हुन्छ त्यो रेखाको एग्रेसन देखेर उनीहरूलाई बेला बेला टिज गर्ने खालको कुरा पनि भइरहेको थियो। अनि र त्यसपछि नै अनि कोचले निकाल्नु भयो होइन उहाँलाई।
ओ
र उनीहरूले चाहिँ जस्तो हाम्रो योभन्दा अगाडिपटक जुन 2-2 को ड्र भएको थियो नि खेल, त्यो खेलमा चाहिँ भयो के थियो भने उनीहरूले चाहिँ टोटल त्यो टिम नै चेन्ज गरेर खेलाइदियो क्या।
हो, यो म्यानमारबाट फेरि हो।
अनि हिजोको चाहिँ खेलमा चाहिँ उनीहरूले 8 जना खेलाडी परिवर्तन गर्दाखेरि त्यो हामी चाहिँ अलिकति ट्याक्टिकल गेममा हार्यौँ कि भन्ने कुरा भयो होइन।
र अर्को भने फेरि यो अब हामीले हिरो नेसन्स कपमा पनि हामी म्यानमारसँग 3-1 गोल अन्तरले हारेका थियौँ 2019मा होइन।
हो, 19मा।
त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिँ जस्तो फुटबलमा चाहिँ के हुन्छ भने जित्नै पर्ने दबाब भइसकेपछि झन् प्रेसरमा हुन्छ क्या, होम ग्राउन्ड जित्नै पर्ने दबाब, अनि होइन हामी फाइनल चाहिँ यत्रो चाहिँ योभन्दा अगाडि हामी 12 पटक फाइनल पुगिसकेका छौँ अनि अहिलेसम्म पनि एउटा उपाधि जित्न सकेको छैनौँ भन्दाखेरि चाहिँ हाम्रो खेलाडीहरूलाई मनोवैज्ञानिक रूपले चाहिँ अलिकति तिनीहरू थिच्यो कि भन्ने चाहिँ लाग्छ क्या त्यसो।
हो, पक्कै पनि त गेममा हामी खेलको जहिले पनि कुरा गरिराख्दाखेरि खेल त्यो 90 मिनट्सको जुन हामी जब खेल हेरिरहेको हुन्छौँ त्यसमा धेरैवटा चिज चाहिँ फ्याक्टर हुन्छ, विनिङ फ्याक्टर हुन्छ। अनि नेपाललाई अफकोर्स एज अलवेज नेपाललाई प्रेसर धेरै थियो भने पक्कै पनि त्यो प्रेसर म्यानमारलाई थियो। अहिलेसम्म नहारेको अब हार्यो भने के हुन्छ होला भन्ने प्रेसर म्यानमारलाई नै हुन्छ। सो it's all about कि हामीले त्यो प्रेसरमा चाहिँ कसरी चाहिँ पर्फर्म गर्छौँ भन्ने कुरालाई पनि त्यसले अलिकति कतै न कतै चाहिँ त्यसलाई नै ध्यान लिएर आउँछ जस्तो लाग्छ। हिजोको खेलमा एकदमै राम्रो स्टार्ट गरे नेपालले गरे बापत पनि नेपालले हिजो आफ्नो लागि खेल त्यो जितमा कन्भर्ट गर्न सकेन। तर उत्साह, त्यो माया, दर्शकको मायाहरू देख्दाखेरि जताततै फेसबुकमा, इन्स्टाग्राममा, सोसियल मिडियामा कमेन्ट्स पनि "Nepal made us proud, that is much more important than winning a game" भनेर पनि यो चर्चा हुँदाखेरि चाहिँ पक्कै पनि एउटा पोजिटिभिटी छ। तर खेलाडीहरूलाई एउटा प्रेसर चाहिँ पक्कै पनि देखिएको चाहिँ थियो। खेलाडीहरू अलिक निराश पनि हुनुहुन्थ्यो, किनकि तपाईँले भने जस्तो धेरैवटा खेलबाट चाहिँ अब चाहिँ नेपालले यो जित ल्याउँछ कि यो this is time for Nepal भनेको, तर यो वर्ष पनि नेपाललाई हुन सकेन।
हाम्रो अब हुन्छ नि अब फाइनल जित्ने, उपाधि जित्ने लक्ष्य जुन हाम्रो रहेको थियो, नेपालले अब महिला फुटबलको बारेमा कुराकानी गर्ने हो भने 1986बाट इन्टरनेसनल टुर्नामेन्ट खेल्न थालेको हो होइन, भनेको झन्डै झन्डै 4 दशकभन्दा भइसक्यो।
एक्ज्याक्टली,
अब 4 दशकसम्म पनि उपाधिको खडेरी छ भनेर भनिरहँदाखेरि त्यो मनमा एक खालको त हुन्छ नि त होइन।
हो हो दाइ,
अब त्यो मेटाउनु पर्छ भनेर खेलाडीहरूले आफूले सके जति दिलो ज्यानले खेले होइन, त्यत्रो खेल्दा त्यत्रो मेहनत गर्दाखेरि पनि रिजल्ट नआउँदाखेरि चाहिँ निराश हुनु स्वाभाविक हो होइन। तर यसले फेरि अहिले प्रियाले भन्छ पोजिटिभ साइड हेर्ने हो भने नि यसले निकै ठुलो सम्भावना पनि देखाएको छ क्या।
एक्ज्याक्टली,
नेपालमा फुटबलको कुराकानी गर्ने हो भने पुरुष फुटबलको तुलनामा सम्भावना पनि महिला फुटबलमै छ। महिला फुटबल अझ बढी लोकप्रिय भइरहेको छ, तर महिला फुटबलमा लगानी तिमी बढाऊ। इन्टरनेसनल म्याचै नेपाली महिला चाहिँ फुटबल टोलीले धेरै खेल्न पाउँदैन। हिजो चाहिँ म्यानमारको चाहिँ जापानी प्रशिक्षकले भन्नुभयो कि नेपाललाई thank you, किनभने नेपालले यो खालको इन्टरनेसनल टुर्नामेन्ट आयोजना गरिदियो, नेपालीमा आएर हामीले खेल्न, नेपालमा आएर खेल्न पायौँ र महिलाहरूको लागि त इन्टरनेसनल टुर्नामेन्टै धेरै हुँदैन भनेर भन्नुभएको थियो क्या।
हो, एक्ज्याक्टली दाइ। अनि त्यो इन्टरनेसनल टुर्नामेन्ट पनि छैन, एक्सपोजर। हामी जहिले पनि कुरा गर्छौँ, खेलाडीले राम्रो पर्फर्म गर्नलाई, स्ट्राटेजिज बेटर गर्नको लागि हाम्रो इन्टरनेसनल एक्सपोजर पनि कस्तो हुन्छ भनेर हो। कम्पेरिटिभली फुटबलको हेर्ने हो भने यसै पनि कम रहेको छ र महिला फुटबलको हेर्ने हो भने त्यसमा पनि यति लिमिटेड अपर्च्युनिटी छ। त्यतिमा पनि हाम्रो खेलाडीहरू यतिको साइन हुनु भने पक्कै पनि ब्राइटर साइडमा हेर्नु हो भने राम्रो प्रोस्पेक्ट छ। तर अझै यसलाई बेटर बनाउनुको लागि ट्याक्टिक्सको, स्ट्राटेजीको, जसरी म्यानमारको टिमले स्ट्राटेजी लगायो, जसरी खेलाडीहरूलाई चेन्ज गर्यो फाइनलमा आएर, किनकि त्यो पनि ठुलो रिस्क हो। फिनालेमा आएर लास्ट फाइनलमा टिम प्लेयर्सहरूलाई चेन्ज गरेर राख्दाखेरि त्यसको इम्प्याक्ट कस्तो हुनसक्छ भन्ने कुरा पनि हो। तर म्यानमारले लिएको स्ट्राटेजिक डिसिजनले त्यो म्यानमारलाई नै फाइदा गर्यो। मेबी दाइ, खेलाडीहरूसँगको खेल मात्रै नभइकन त्यसमा आउन सक्ने स्ट्राटेजीको कुरा, कोचको लिडरसिपदेखि ल्याएर सम्पूर्ण कुराहरूलाई पनि यसले ल्याउने हो भने त्यसमा अझै पनि बेटर गर्न सक्ने ठाउँहरू धेरै छ भनेर हिजोको खेलले भनिसकेको छ।
बकाइदा बकाइदा त्यो अब यसमा हामीले अझ राम्रो हेर्नुपर्ने कुरा के हो भने गएको फागुन यता हेर्ने हो भने हामीले 3टा टुर्नामेन्टको फाइनल खेलिसक्यौँ क्या हामीले होइन।
हो, एक्ज्याक्टली दाइ, फाइनल खेल्नु पनि ठुलो कुरा हो नि।
अनि हामीले जस्तो यो वाफमा हामी जोर्डनसँग हार्यौँ टाई ब्रेकरमा गएर होइन, अनि त्यसपछि साफ च्याम्पियनसिपमा हामी बङ्गलादेशसँग हार्यौँ होइन, त्यो पनि एकदम टफ कम्पिटिसनमा गएर 2-1 हारेका हौँ।
हो,
र अहिले यो पटक हामीले चाहिँ 4 नेसन कप खेल्यौँ भने एक वर्ष 13-14 महिनामा 3टा फाइनल खेल्न सक्नु भनेको त्यो हामीसँग पोटेन्सियल भएर न खेल्यौँ हामीले।
एक्ज्याक्टली एक्ज्याक्टली दाइ। र नेपाली वुमेनले जुन जुन फाइनलसम्म पुगिरहेको हुन्छ र अगाडिको खेल हुन्छ, लाइफ लिएर आएको छ खेलमा। त्यो लाइफ ल्याउन सक्नको लागि चाहिँ नेपाली खेलाडीहरू र नेपालको खेल चाहिँ पर्खाइमा पनि हुन्छ, किनकि they bring so much life to a game। त्यो गेम मात्रै हुँदैन 90 मिनट्सको, कसले जित्यो कसले जितेन मात्रै हुँदैन कि त्योमा एउटा छुट्टै लाइफ नेपालले लिएर आउँछ। त्यही भएर पनि नेपाल फाइनलसम्म पुगेर जो टिम खेलाडीहरू खेल्दै हुन्छ, जुन कन्ट्री खेल्दैछ, त्यो कन्ट्री पनि क्या पपुलर हुन्छ जस्तो लाग्छ, because they are playing with Nepal. Well, that is Nepal people। हाम्रो लागि नेपाल कति स्ट्रङ छ। नेपालले हिजो हारे पनि धेरै एज अलवेज हाम्रो नेपाली प्लेयर्सहरूले सबैको मन त जित्न सफल गरिसक्नु भएको छ। नेपालले जित्न नसके पनि म्यानमारले जितेको हिजोको खेलमा चाहिँ हामीले म्यानमारलाई धेरै बधाई दिन चाहन्छौँ भने नेपालले धेरैवटा प्रयास गरेर अब आफ्नो लागि जित निकाल्नुपर्छ भन्ने सम्भावना बनाउनको लागि स्ट्राटेजी, ट्याक्टिक्स, टिमको पर्फर्मेन्सदेखि ल्याएर हरेक चिजमा त्यसमा पनि इक्वली इन्भेस्टेड हुनु पऱ्यो। You never know दाइ, अबको खेलहरूमा नेपालले सायद जित्ने हाल्छ कि।
बकाइदा हिजो म्याच के अरे प्लेयर अफ the tournament हुनुभएको थियो रेणुका नगरकोटे होइन, उहाँले के भन्नुभयो भने जस्तो यो ओलम्पिक क्वालिफाइङमा खेल्ने बेला उहाँ चाहिँ घुँडाको चोट लागेको थियो, अपरेसन गर्नुपर्ने भएको थियो।
रे हजुर,
अनि कोचले चाहिँ उहाँ कमब्याक गर्न चाहिँ त्यतिखेरको तत्कालीन कोचले चाहिँ उहाँलाई विश्वास गर्नु भएन र अहिले राजेन्द्र तामाङ आइसकेपछि मलाई विश्वास गरेर खेलाउनु भयो अनि मैले खेलेँ पनि र अहिले म प्लेयर अफ the tournament पनि भएँ भन्छ। जो भने हाम्रो खेलाडीहरूमा भएको ल्याकत बर्कतलाई चाहिँ त्यो प्रशिक्षकले पनि चाहिँ चिन्नु पऱ्यो क्या, त्यो चिन्यो भने हामी राम्रो गर्न सक्छौँ भन्ने हो।
वाउ, पोटेन्सियल एक्ज्याक्टली दाइ,
र आगामी अब हामी जुन अब 14औं फाइनल जुन हामी खेल्छौँ त्यो फाइनल चाहिँ नेपालले आफ्नै घरमा राख्छ अथवा घरमा ट्रफी लिएर आउँछ भन्ने विश्वासका साथ चाहिँ टिमलाई प्रिपेयर गर्नुपर्छ होला कि
पक्कै पनि दाइ, पक्कै पनि जीवनमा प्रयास गरिराख्नुपर्छ। जित अवश्य पनि त्यो व्यक्तिको हुन्छ जो कन्सिस्टेन्ट हुन्छ। र यही आजको गुड मर्निङको मेसेज सँगसँगै दाइ, हिजो तपाईँ मैदानमा मात्रै हुनुहुन्न थियो, हिजो तपाईँलाई हामीले बिहानी पशुपतिनाथबाट पनि देखिरहेको थियो। पशुपतिनाथको चर्चा गर्नुभन्दा अगाडि दाइ, यति धेरै ब्यालेन्स र वर्क लाइफ ब्यालेन्स र एनर्जी कहाँबाट आउँछ हजुरलाई?
होइन। अब यो त अब ऊर्जा भने आफैभित्रबाट आउने रहेछ कि खासमा।
हो,
त्यो भगवान् गौतम बुद्धले भने जस्तो दुःखको कारण पनि छ, दुःखको निवारण पनि छ भने जस्तो सबै चिज चाहिँ हामीभित्रै छ होइन। अब हामीभित्र अब हामीले त्यसलाई पोजिटिभ साइडलाई चाहिँ गर्ने कि के गर्ने होइन, म बिहान जाडो छ म सुतिरहन्छु भन्यो भने सुत्दा सुतै हुन्छ होइन, मेरो काम गर्नुपर्छ भनेर जुरुक्क उठ्यो भने त्यसपछि काम गर्न सकिन्छ भन्ने हो क्या।
वाउ वाउ, सुतै हुनुहुन्छ। वाउ, सो त्यो प्रोडक्टिभिटीलाई ध्यानमा राखेर पनि दाइ हिजोको त्यो प्रोडक्टिभ एनर्जी हामी स्क्रिनमा पनि देख्न पायौँ, बिहानी निकै विशेष थियो। सो हिजोको गुड मर्निङ नेपाल पशुपतिनाथबाट गर्दाखेरिको हजुरको अनुभव कस्तो रहेको थियो?
त्यो त अब गजब, अलौकिक भन्छ नि त्यो होइन। त्यो अब त्यो चाहिँ म किनभने पशुपतिनाथ हामी अरू बेला पनि जान्छौँ होइन, अब अरू बेला जानु र महाशिवरात्रिकै बेलामा जानु र शिवरात्रिको त्यो पशुपति पवित्र पाशुपत क्षेत्रको प्राङ्गणबाट प्रत्यक्ष प्रसारण गर्नु भनेको चाहिँ अलि अर्कै खालको फिल हुँदो रहेछ।
हो, जानु हो हो
मैले त्यसो कहिले सोचेको थिइनँ प्रिया कि जस्तो अब शिवरात्रिकै दिन चाहिँ पशुपति जाँदाखेरि के अर्कै फिल हुन्छ त भने जस्तो आफैलाई लागेको थियो, तर हुँदो रहेछ क्या त्यो चाहिँ।
हो हो, वाउ। अनि दाइ यो शिवरात्रिको लागि हिजो चाहिँ गइराख्दाखेरि हामीले शिवरात्रिको हिजो दिनभरि लाइभमा देखिरहेको थियौँ, कति ब्युटिफुली शिवरात्रिको लागि पशुपतिनाथलाई डेकोर गरेको थियो। त्यस्तै गरेर यहाँ भिड पनि देखेको थियो, फुलले सजाएको थियो पशुपतिनाथ। त्यहाँ यति धेरै दर्शकहरू, धेरैजना चाहिँ हामीले हेर्ने हो भने भक्तजनहरूको पनि उपस्थिति रहेको थियो। हेलिकप्टर्सबाट हामीले अहिले टिभी स्क्रिनमा पनि देख्न सकिरहेको छौँ, जहाँबाट चाहिँ फुलहरूको बर्सात भएको थियो। यो दृश्य देख्दाखेरि नै यति रमाइलो थियो, हजुरले लाइभ प्रत्यक्ष हेर्नु भएको थियो। शिवरात्रि महाशिवरात्रिको समयमा चाहिँ हजुरले सेलिब्रेटरी देखिराख्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ भक्तजनहरूमा चाहिँ कस्तो खाले चाहिँ डिफ्रेन्स देख्नुभयो, कस्तो खाले चाहिँ उत्साह देख्नुभयो?
यो पटक चाहिँ पशुपति क्षेत्र विकास कोषले राम्रो व्यवस्थापन गराएर रहेछ होइन। जस्तो लाइनहरू पनि 10वटा ठाउँबाट लाइन जाने अनि पशुपतिका चारैवटा द्वार ढोकाहरू चाहिँ खोलिएको कारणले गर्दाखेरि र त्यो फेरि हरेक द्वारमा जाने छुट्टै छुट्टै लाइन थियो क्या त्यो, त्यसले गर्दाखेरि त्यो लाइन पनि चाँडो मुभ पनि भइरहेको थियो अनि दर्शनार्थीहरूलाई पनि दर्शन गर्न सजिलो पनि रहेको थियो।
हो,
र केही केही कुरा जस्तो अलिक डेकोरेसनको कुराकानी गर्दाखेरि अगाडि पशुपतिको मेन जुन ढोका छ नि त्यो गेटमा चाहिँ एकदम राम्रो पनि देखिएको थियो होइन।
गेट छ।
तर त्यति हुँदाहुँदै पनि जस्तो हामी चाहिँ कस्तो हुँदो रहेछ भने यसो पुलिसको आँखा छलेर अथवा स्वयंसेवकको आँखा छलेर अलि अगाडि चाहिँ 5-7 जना मान्छेले त उछिन्न पाइहाल्छ कि भन्ने खालको होइन,
हो, यो अलिकति हाम्रो बानी के हो, लाइन नबसौँ भन्ने बानी चाहिँ साह्रै नराम्रो छ हाम्रो।
त्यस्तो पनि देखिएको थियो। अब फेरि भिआइपीहरूको फेरि अर्कै छ फेरि त्यहाँनिर होइन, उहाँहरू चाहिँ आफू आउने होइन, अब चाहिँ
हो, पैसा हुनेहरूको लागि लाइन छोटो हुनसक्छ या लाइन बस्नु परेन किनकि सर्टेन रकम शुल्क।
10 त्यो त त्यो चाहिँ गरेन, त्यो चाहिँ साँझ मात्रै गरेछ पशुपति विकास क्षेत्र विकास कोषले।
हो हो
तर हाम्रा हुन्छ नि मान्यहरू मन्त्रीहरू चाहिँ अब छुट्टै लाइनबाट आएर यसो गर्ने खालको हुन त त्यो चाहिँ अब फेरि के गरेको थाहा छैन होइन।
हो
भगवान्का लागि त फेरि सबैको भक्तहरू समानै होला नि होइन।
हो, भिभिआइपीको यो मुभमेन्ट चाहिँ जहिले पनि दाइ स्ट्याम्पेड हुन, जुन चाहिँ हामीले महाकुम्भबाट पनि भन्यौँ कि यो भिड जब हुन्छ, यो भिड हुनुमा सबसे ठुलो रिजन नै केओटिक हुनुको रिजन नै भिआइपी मुभमेन्ट्सहरू हुन्छ। भिभिआइपी मुभमेन्ट्स पोलिटिकल फिगर होस् या नेसनल फिगर सेलिब्रिटिजहरू आउँदाखेरि चाहिँ त्यो समयमा चाहिँ अलिकति क्राउडलाई कन्ट्रोल गर्न सकेन भने त्यो क्राउड जता पनि कन्भर्ट हुनसक्छ। तर क्राउड हिजो कन्ट्रोल गर्न सकेको चाहिँ हिजोको नेपाल प्रहरीले गरेको कार्य चाहिँ कस्तो रहेको थियो दाइ?
होइन, त्यहाँ उहाँहरूको एकदम राम्रो खालको नै रहेको थियो होइन। जस्तो भनेको मतलब त्यो लाइनहरू व्यवस्थापन गर्नेदेखि लिएर सुरक्षा संवेदनशीलतालाई पनि उहाँहरूले उच्च चाहिँ स्थान दिनुभएको थियो, प्रायोरिटी दिनुभएको थियो। र त्यहाँ हो हल्ला गर्नेहरूलाई चाहिँ 75 जना त पक्राउ गरेको प्रसङ्ग पनि रहेको छ होइन।
हो दाइ, त्यो खबर पनि छ हामीसँग फेरि आज।
अनि त्यहाँ फेरि अब फेरि शिवरात्रि भनिसकेपछि अब हुन्छ नि त्यहाँ हामी चाहिँ के भन्छौँ भने यो शिव के अरे भगवान् शिवले त गाँजा भाङ धतुरो खानुहुन्छ, हामी किन नखाने, प्रसाद हो भनेर भन्छ नि होइन।
हो
अब शिव जति क्षमता हुनु पऱ्यो क्या, शिव त कालकुट विषलाई यहाँ राख्ने सक्ने क्षमता छ नि त, नीलकण्ठ त्यसो भने हो नि होइन।
हो हो हो
आफू चाहिँ क्षमता चाहिँ तपाईँ चाहिँ अब एक चिलिम गाँजा खायो भने ढल्ने खालको छ भने त खानु भएन नि भन्ने भने त होइन, शिवसँग कम्पेयर गर्ने।
एक्ज्याक्टली दाइ। हो दाइ, यो निषेधित गरिएका हामीले भने जस्तो चाहिँ सामानहरूको प्रयोग गरेको भएर पनि, निषेधित गरेको गतिविधिहरू गरेको भएर पनि नेपाल प्रहरीले हिजो लगभग 75 जनालाई चाहिँ त्यहाँ पशुपतिबाट त्यो अरेस्ट गरिएको थियो, जहाँ जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिएको थियो धेरैजनालाई र त्यहाँ लगिएर चाहिँ धेरैजनालाई चाहिँ त्यो अलिकति चाहिँ त्यसलाई चाहिँ कानुनी दायरामा लिएर आएको थियो। पक्कै पनि हामीले अस्ति पनि कुरा गरिरहेको छौँ कि दाइ, जब पनि भव्यतासँग कुनै दिनको सेलिब्रेसन हुन्छ त्यसमा हाम्रो दर्शकहरूको भूमिका र दायित्व पनि हुन्छ। हामीलाई लाइन कट छल्नुपर्ने, त्यति खुलामा एकैछिन पनि आएर हामी कस्तो भक्त पनि भन्ने कुरा आउँछ दाइ, किनकि हामी एकैछिनमा लाइन बस्न सक्दैनौँ। व्यवस्था बनाउन खोजिरहेकोमा अलिकति हामी पनि अलिकति चाहिँ एउटा लिमिटमा बसेर व्यवस्थित भइदियौँ भने त्यसले कति सहज वातावरण कति धेरैजनालाई गरिदिन्छ। त्यो चिजलाई हामी बिर्सिरहेको हुन्छौँ। र क्रिएटर, युनिभर्स क्रिएटर जो हुनुहुन्छ, हामीले जसको लागि गइरहेको छौँ, शिवरात्रिमा शिवको लागि गइरहेको छौँ, उहाँको राम्रो चिजहरूको जीवनको कम्पेरिजनमा चाहिँ हामी कम्पेयर गर्दैनौँ। तर कसरी हुन्छ भाङ धतुरो जस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ इन्सपायर लिइरहेको छ नि समाज, हामी भक्त कता गइरहेको छौँ भन्ने कुरालाई नि फेरि पनि यसले चाहिँ फेरि पनि हाइलाइट गर्छ।
हजुर,
तर हिजो चाहिँ जिल्ला प्रहरीले चाहिँ यस्तो क्षेत्रबाट चाहिँ यस्तो काम गरिरहेको व्यक्तिहरूलाई समातेर चाहिँ तुरुन्तै नै त्यसलाई अकाउन्टेबल बनाउनु पनि दाइ त्यसमा पनि एउटा एक्टिभनेस देखेको छ, एक्टिभ एकदमै एकदमै सिरियसली लिएको छ हिजोको सिक्योरिटीलाई भनेर पनि देखेको छ पक्कै नै।
त्यो र अर्को फेरि हामी त्यहाँ फेरि यो पशुपतिनाथमा त्यो दर्शन गर्ने भने चाहिँ अलिक विभिन्न चरण पनि हुँदो रहेछ कि, जस्तो त्यो मन्दिरमै गएर दर्शन गर्ने एउटा भयो, अनि परिक्रमा गर्ने अर्को कुरा भयो, र अर्को चाहिँ गजुर दर्शन भन्ने हुँदो रहेछ।
हो
भनेको जहाँबाट चाहिँ पशुपतिनाथको मन्दिरको गजुर देखिन्छ नि, त्यहाँबाट हेर्दाखेरि पनि त्यति नै पुण्य मिल्छ भनेर हिजो हामीलाई पशुपति क्षेत्र विकास कोषका प्रवक्ता चाहिँले पनि भन्नुभएको थियो होइन, रेवती रमण अधिकारीज्यूले।
हो हो
अनि त्यो गर्न पाइन्छ भने त्यही गरे हुन्छ नि त होइन। तर हामीलाई फेरि के छ भने ठेलमठेल गर्ने, भिड गर्ने, अनि फेरि एउटा राम्रो चाहिँ के थियो भने वृद्ध वृद्धा अशक्तहरूलाई चाहिँ उहाँहरूले लाइनमा नलागिकन सिधै चाहिँ पशुपतिमा दर्शन गर्न सक्ने व्यवस्था पनि मिलाइदिनु भएको थियो।
हो
त्यसको लागि अब त्यहाँ खटिनुभएका सुरक्षाकर्मी र पशुपति क्षेत्र विकास कोषलाई पनि धेरै धेरै धन्यवाद चाहिँ दिनुपर्छ हामीले।
पक्कै पनि दाइ। र हिजो लागिरहेका धेरै अनसेट कति भलिन्टियर्स हुनुहुन्छ होला, ट्राफिक प्रहरीदेखि ल्याएर सबैजनाले गरेको हिजोको कामलाई कार्यलाई हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। दाइ, के पनि के पनि कुराकानी थियो भनेर भन्दाखेरि चर्चामा थियो दा महाकुम्भले गर्दाखेरि, किनकि महाकुम्भ महाशिवरात्रिको दिन एकदम विशेष दिन पनि रहेको थियो, किनकि अन्तिम दिन पनि रहेको भएर चाहिँ यसले गर्दाखेरि चाहिँ पशुपतिनाथमा चाहिँ अलिकति पशुपतिनाथमा आउन सक्ने दर्शनालुहरूको चाहिँ हामीले अलिकति नम्बर्स घट्छ भनेर भनिरहेको थियो।
नम्बर घट्छ क्या
सो त्यो नम्बर्स घटेको जस्तो देख्नुभयो
त्यो चाहिँ अब हामीले पनि त्यस्तै कुरा गर्दाखेरि अझ यो वर्ष चाहिँ अझ बढी पनि देख्यो, तर भयो चाहिँ के भने त्यो व्यवस्थापन राम्रो हुँदाखेरि चाहिँ त्यो लाइन चाँचो सर्दाखेरि चाहिँ भिड कम देखेको हो होइन।
हेर्दाखेरि चाहिँ त्यो भिड फिल भएन।
तर फेरि भनिँदो चाहिँ के रहेछ भन्दाखेरि जस्तो सबै तीर्थ जप तप चाहिँ दान होइन हुन्छ नि, यो चाहिँ अब चार धाम घुमेर आए पनि अरू जुनसुकै धाम गए पनि अन्तिममा आएर चाहिँ सबै घुमिसकेपछि पशुपतिनाथको दर्शन गर्नै पर्छ भनेर भन्दो रहेछ क्या होइन।
ओ पक्कै पनि दाइ। र त्यही भएर
त्यस कारणले गर्दाखेरि त्यसै फल मिल्छ भनेर प्रयागराज गएर आउनेहरू पनि थिए क्या फेरि त्यहाँनिर।
हो फेरि पशुपतिनाथ विकास क्षेत्रको अनुसार पनि यो वर्ष एकदमै राम्रो भिड र उपस्थिति पनि रहेको थियो कम्पेयर टु अदर इयर्स भनिसकेपछि पकेपछि महाशिवरात्रि पशुपतिनाथमा काठमाडौँमा निकै भव्यतासँग यसलाई सेलिब्रेट गर्यो भने अब हिजो महाशिवरात्रिकै दिन महाकुम्भमा पनि दाइ त्यति नै भव्यतासँग यसलाई सेलिब्रेट गरिरहेको थियो, किनकि हिजो महाशिवरात्रिको दिन अन्तिम स्नान लिने दिन पनि थियो। तर यहाँ पनि दाइ रेकर्ड ब्रेक भएको छ। रेकर्ड ब्रेकिङ भिडको उपस्थिति, भक्तजनहरूको उपस्थितिले गर्दाखेरि अहिले फेरि पनि
प्रयागराज
प्रयागराजको महाकुम्भको अहिले चर्चा छ, जहाँ दाइ 2.5 करोड डिभोटिजहरूले हिजोको दिन महाशिवरात्रिको दिन होली डिप लिएका छन्। 2.5 करोड।
45 दिनसम्म चलेको थियो होइन।
ओ
त्यसमा पनि अन्तिम दिनमा त्यो भने अब त्यो चाहिँ अब फेरि त्यहाँ हरेक 12वटा ज्योतिर्लिङ्गमध्ये चाहिँ सबभन्दा महाज्योतिर्लिङ्ग चाहिँ पशुपतिनाथलाई भन्दो रहेछ होइन।
हो हो
त्यही भएर अब हामी पनि आशा गरौँ न हाम्रा कुम्भ मेलाहरू पनि हामी पनि 12 वर्षमा आयोजना गर्ने धेरै कुम्भ मेलाहरू त नेपालमा पनि हुन्छ, त्यसलाई पनि त्यही लेभलको चाहिँ हुन्छ नि, त्यसलाई अब त्यो ठुलो लार्जर देन लाइफ भन्छ नि हामीले, त्यो बनाउन सक्यौँ भने हामीले चाहिँ भारतमा त्यत्रो रहेका चाहिँ उहाँ 50 लाख मात्रै भारतीय डिभोटिजहरू काठमाडौँ आइदियो भने त, नेपाल आइदियो भने त पुगिगयो नि हामीलाई होइन।
पक्कै नि हो हो, पक्कै पनि।
धार्मिक पर्यटनमा त कस्तो ठुलो टेवा पुग्छ होला क्या।
एक्ज्याक्टली दाइ, यसले फेरि पनि हाइलाइट गरेको छ रिलिजियस टुरिज्मले कतिसम्म प्रमोट गर्न सकिन्छ र त्यसको इम्प्याक्ट कसरी हुन्छ भनेर। पक्कै पनि यसपालि महाकुम्भले गर्दाखेरि पनि यो नम्बर्सहरू अझै बढेको र हामी अझै पनि शिवको नाममा नै, शिवको नामले नै मग्न पनि छौँ दाइ। त्यही भएर पनि महाकुम्भदेखि ल्याएर महाकुम्भ महाशिवरात्रिको सेलिब्रेसन हिजो हेर्ने भने निकै भव्यतासँग नै सेलिब्रेट भएको थियो, जहाँ चाहिँ सबै हरेक दिनको यो रेकर्डहरू ब्रेक भइरहेको भनेर पनि भनिरहेको थियो। र हिजो दाइ 10,000 नागा साधु जुन भनिन्छ उहाँहरूको उपस्थिति पनि बाक्लो उपस्थिति चाहिँ निकै लामो यात्रा गरेर चाहिँ महाकुम्भ महाशिवरात्रिको लागि महाकुम्भसम्म पुगेको थियो, जहाँ चाहिँ काशीहरूले चाहिँ गीत गाउँदै दाइ नाच्दै गीत गाउँदै हर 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 महादेव भन्दै यसलाई चान्ट गर्दै नै एकदमै नागा साधुहरूको 10,000को उपस्थितिले फेरि हिजो महाशिवरात्रिको एकदमै भव्यसँग यसलाई सेलिब्रेट गर्यो। महाकुम्भमा स्नान लिनेको उपस्थिति पनि बाक्लो रहेको थियो र पक्कै पनि महाकुम्भको जुन यो 45 दिनको यात्रा थियो महाशिवरात्रिको दिनमा एकदम भव्यतासँग यसलाई सकाएको छ दाइ, सकिएको छ। तर पक्कै पनि हेर्ने हो भने महाकुम्भले गर्दाखेरि पनि यो वर्ष हेर्ने हो भने इन्डियामा प्रयागराजमा हेर्ने हो भने निकै राम्रो उपस्थिति पनि रहेको थियो। रिलिजियस टुरिज्मले एकदमै ठुलो अपर्च्युनिटी ल्याउँछ भन्ने कुरा महाकुम्भले पक्कै पनि प्रुभ गरिसकेको छ।
र काशीकै कुराकानी गर्दा बनारस काशी विश्वनाथमा पनि 25 लाख डिभोटिजहरूले चाहिँ स्नान गरेको भन्ने खबर पनि आएको छ।
ओ हो
भनेको आस्था भन्ने कुरा चाहिँ त्यो ठुलो कुरा हो होइन।
हो
त्यसलाई तपाईँ अब यसो गर्नुहुन्छ हुन्न भनेर कसैको आस्थामाथि प्रहार गर्ने होइन। उसले चाहिँ आस्था राखेको चिजमा तपाईँ चाहिँ सहिष्णु भाव चाहिँ प्रकट गरिदिनुपर्छ। त्यो चाहिँ फेरि नेपाली जतिको अरू संसारमा कसैले पनि त्यो खालको चाहिँ हुन्छ नि, त्यो सोसियल हार्मोनी त क्रिएट गर्न सक्दैन नि फेरि होइन।
पक्कै पनि दाइ। र हिजो त्यसै जसरी इन्डियामा भव्यतासँग महाशिवरात्रिलाई मनायो, नेपालको पनि विभिन्न ठाउँमा महाशिवरात्रिलाई एकदमै भव्यतासँग मनाएको छ। जो मन्दिर पुग्न सक्नु भएन, आफ्नो कारणले पुग्न सक्नु भएन, महाकुम्भ पुग्न सक्नु भएन, मन र भावनाले आफ्नो भगवान्लाई सम्झिनु, आफूभित्रको भगवान्लाई पनि आफूले जहिले पनि सम्झेर त्यसलाई चाहिँ हामीले मानवताप्रति जोडिराख्नुपर्छ भन्ने कुराको यो मेसेज पनि दिँदै गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषय अझै धेरै छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र महाशिवरात्रिको हामीले कुराकानी गऱ्यौँ र महाशिवरात्रिसँगै जोडेर मिल्ने अर्को पनि प्रसङ्ग छ कि ताप्लेजुङमा जहाँ चाहिँ निषेधाज्ञा लागेको थियो यो केबुल कार बनाउने कि नबनाउने भन्ने बारेमा दुई पक्षबीच विवाद र झडप हुँदाखेरि र त्यो चाहिँ हिजैबाट चाहिँ फेरि के भने चाहिँ शिवरात्रि पनि परेको र त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ निषेधाज्ञा हटेपछि बल्ल ताप्लेजुङको जनजीवन चाहिँ त्यो ठाउँको जहाँ निषेधाज्ञा लगाइएको थियो त्यहाँ चाहिँ अलिक बिस्तारै सामान्य भइरहेको भन्ने पनि आएको छ।
ओ ओ हो हो दाइ, हो दाइ, एकदमै अस्पिसियस अगेन फेस्टिभिटिज र हाम्रो रिलिजनले हामीलाई कहिलेकाहीँ नजिक पनि लिएर आइरहेको हुन्छ दाइ, र त्यसलाई नै प्राथमिकतामा दिइराख्दै केबल कार निर्माणको विषयलाई लिएर जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञा हटेपछि चाहिँ जिल्लाको जनजीवन अलिकति चाहिँ सहज सामान्य बनिएको छ र प्रमुख जिल्ला अधिकारीको अनुसार पनि यो लगाएको जुन निषेधाज्ञा छ दाइ, यो चाहिँ मङ्गलबार रातिको दिनदेखि चाहिँ रातिको समयबाट हटेको थियो।
शिवरात्रिकै दिन झन् गजब भयो क्या त्यो चाहिँ।
यो हटिसकेपछि चाहिँ सुदूरमुकाम गाउँबाट सुदूरमुकाम आउने र सुदूरमुकामबाट गाउँ जाने यातायातको साधन चाहिँ अलिकति नियम एकदमै लिमिटेड भएका कारण भए पनि तर यो मुभमेन्ट सुरु भइसकेको छ, जसले गर्दाखेरि चाहिँ जनजीवनलाई एकदमै सहज वातावरण बनिएको पनि छ दाइ। पक्कै पनि जब पनि हाम्रो डिमान्ड, हाम्रो जब पनि कुनै प्रोटेस्ट हुन्छ, त्यसको अगेन्स्टमा कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट हुन्छ, त्यसमा चित्त बुझ्ने विवाद भइराख्दाखेरि यसले जनजीवनलाई चाहिँ ह्याम्पर गर्नु भएन, किनकि आफ्नो दैनिक जीविका पनि एउटा एकदमै प्रमुख भूमिका पनि खेल्छ हाम्रो जीवनमा, शिक्षाको, स्वास्थ्यको लागि। यो समयमा एकदमै यस्तो खाले समयमा एकदमै संवेदनशील पनि भएर आउँछ, सेन्सिटिभ टाइम पनि रहेको भएर यो खुल्नु, महाशिवरात्रिको दिनै खुल्नु पनि दाइ एकदमै राम्रो पनि यसलाई मेसेज लिन्छ, जसको कारणले गर्दाखेरि पनि दाइ शिवरात्रिको दिन चाहिँ सिड्डी डाँडा जुन भनेर भन्छ कृतेश्वरमा भएको नागेश्वर महादेव मन्दिरमा चाहिँ बिहानदेखि त्यहाँ मानिसहरूको यसमा भिड पनि लाग्न सफल भएको थियो।
र हो र फेरि यो केबुल कार चाहिँ अब फेरि अहिले कहाँ बनाउने भन्ने बारेमा चाहिँ त्यहाँको चाहिँ धार्मिक आस्था सांस्कृतिक कुराहरूसँग जोडिएको छ होइन।
हो
फेरि सरकारले बोलाएको वार्तामा जान तयार भएको र उसले चारवटा आफ्नो मागहरू पनि राखेको छ होइन।
हजुर,
र चारवटा चाहिँ माग सरकारले सम्बोधन गरेर वार्ता गरेर जो हामी आग्रह के गर्छौँ भन्दाखेरि विन विन हुने सिचुएसन चाहिँ कायम गर्नुपर्छ।
निष्कर्ष हरेक कुराको आउँछ दाइ, पिसफुली आउन सक्नुमा चाहिँ हाम्रो लिडरसिप कस्तो छ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ आउँछ जस्तो लाग्छ।
हो, कुरा गर्नुपर्छ। जस्तो कुरा गऱ्यो भने मात्रै चाहिँ फल निस्किन्छ क्या।
हो
जस्तो संस्कृतमा एउटा श्लोक छ कि बाधे बाधे जायते तत्त्वबोध भन्छ क्या। भनेको तपाईँले विचारहरूको घर्षण गर्नु भने नयाँ विचार आउँछ, अरू कुराकानी गऱ्यो भने त्यसपछि त्यसबाट तत्त्व निक्लिन्छ भने अब हामी त तँ पनि नबोल म पनि बोल्दिनँ भनेर चाहिँ दुवैजना चाहिँ वार्ता नगरेर घम्सा घम्सीमा गयो भने त केही पनि हुन्न।
हो, त्यसले रिजल्ट पनि लिएर आउँदैन दाइ, युद्धले कहिले रिजल्ट लिएर आउँदैन। तर डेभलपमेन्ट भनिसकेपछि त्यो डेभलपमेन्ट कतिसम्म सस्टेनेबल छ, कतिसम्म चाहिँ यसको इम्प्याक्ट कम्युनिटीमा यसलाई कसरी हुन्छ, यसलाई कसरी ध्यान दिन्छ भन्ने कुरा पनि त्यत्तिकै नै भूमिका लिएर आएको छ। स्पेसली 2025मा आइसकेपछि विकासलाई हेर्नुपर्ने आयाम एउटा मात्रै हुँदैन दाइ, धेरैवटा इन्डिकेटर्स हुन्छ, त्यो सबैलाई ब्यालेन्स गर्न सक्नुपर्ने भूमिका चाहिँ हाम्रो हरेक डेभलपमेन्ट प्रोजेक्टमा हुन्छ। त्यही भएर पनि सस्टेनेबल डेभलपमेन्ट अहिलेको एकदमै इम्पोर्टेन्ट वर्ड्स मात्रै नभइकन त्यसलाई इम्प्लिमेन्ट पनि त्यसरी नै गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। तर ताप्लेजुङमा यो जुन रिस्ट्रिक्सन्स थियो यो ओपन भइसकेको छ, जसले गर्दा जनजीवनको जीवन अलिकति दैनिक जीविकामा अलिकतिलाई सहज बनाएको छ। तर यो सहज बनिराख्दाखेरि पनि जुन केबल कारको यो एकदमै लामो विवाद चलिरहेको छ, यो चाहिँ छिटोभन्दा छिटो पिसफुली नै अग्रिमेन्टमा आएर विकासलाई हामीले अघि लिन जान सक्यौँ भने पक्कै पनि विकास गर्नुको लागि कुनै पनि प्रकारको विनाश नहोस् भन्ने हामी पनि आशा गर्न चाहन्छौँ।
र विनाश फेरि यो प्राकृतिक मात्र होइन कि सांस्कृतिक विनाश पनि नहोस् भन्ने हो होइन।
हो, पक्कै पनि दाइ।
किनभने सभ्यता, संस्कृति, धर्म, आस्था भन्ने कुरा चाहिँ फेरि त्यो सबैभन्दा माथि मान्छ क्या मान्छेले।
हो
र त्यस कारणले गर्दाखेरि त्यो किन झडप हुन्छ भन्दाखेरि उसलाई जसलाई लागेको छ यो काम हुँदा बन्दा निर्माण हुँदाखेरि हाम्रो संस्कृतिमाथि धावा बोलिन्छ भनेर उसलाई त त्यो सबैभन्दा ठुलो लाग्यो नि त।
हो हो
अर्को पक्षबाट हेर्ने भने उसले के ठान्छ, ल मैले यति राम्रो काम गर्न खोजिरहेको छु त्यतिमा किन विरोध भन्ने लाग्छ होला उसलाई।
हो,
तर दुवै पक्ष एउटा टेबलमा आएर वार्ता गरेर ल यो यो गर्न खोजेको हो, यो तपाईँहरूको यो यो मुद्दामा चाहिँ हामी चित्त बुझाएको छैन अथवा यो यो कुरा चाहिँ गर्न सक्छौँ भनेर भनिदियो भने त समाधान निस्किन त सजिलै हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
पक्कै पनि दाइ। लिडरसिपमा बस्दै भएर आउँछ क्या, जसले नेतृत्व कसले लिएर हो र नेतृत्व लिने व्यक्तिको एथिक्स, एथिकल, यो एथिक्स भनेर चिज चाहिँ दाइ, एथिकल फाइबर भनेको चिज चाहिँ कसैले कसैलाई सिकाउन सक्दैन कि, त्यो विथ लाइफ विथ एक्सपिरियन्सले सिकाउने कुरा हो। त्यही भएर पनि प्रोजेक्ट्सहरू कतिसम्म सेन्सिटिभ भन्ने कुरा चाहिँ त्यो लिडरसिपले भन्छ। So leaders who are made with this ethical fibers core, त्यसले पक्कै पनि हरेक चिज पिसफुली लिएर जान सक्छ। सो हामी आशा गर्न चाहन्छौँ कि ताप्लेजुङमा भइरहेको यो रिस्ट्रिक्सन्सलाई अहिले हटेको छ र अघि पनि केबल कारको विवाद राम्ररी पिसफुली नै होस् भन्ने आशा गर्दै अब दाइ हामीले जहिले पनि कुरा गरिराख्ने कुरा चाहिँ नेपालमा मात्रै नभइकन अहिले वर्ल्डले नै अल्टरनेटिभको कुरा गर्छ। हामीले चाहिँ अन्टरप्रेनरसिपको कुरा गरिराख्दा यो अन्टरप्रेनरसिप कतिसम्म अकाउन्टेबल छ, अन्टरप्रेनरसिपले चाहिँ एउटा उद्यमशीलताको जब पनि कुरा गर्छौँ, उद्यमशीलता कति क्रिएटिभ छ, यसले कसरी चाहिँ इङ्गेज गर्छ युवाहरूलाई, कसरी चाहिँ देशैमा के गर्नुपर्छ भन्ने चाहिँ यो हाम्रो नेपालको मात्रै नभइकन दाइ संसारभरि नै हामीले चाहिँ हेर्ने हो भने चाहिँ उद्यमशीलताप्रति सबैजनाको अलिक क्रेज बढिरहेको छ।
विदेश
तर उद्यमशीलतामा लाग्ने कसरी भन्दाखेरि चाहिँ उद्यमशीलतामा लाग्नको लागि पनि हामी कहिलेकाहीँ जेनेरेसन वेल्थको कुरा गर्छौँ, पावर नेटवर्कको कुरा गर्छौँ, तर यो चिजहरूलाई असाइड राखेर पनि मान्छेहरू एउटा उद्यमी बन्न सक्छ है। र उद्यमी बन्नको लागि हाम्रो वरिपरि नै छ सोल्युसन भनेर हेर्न सक्नु पनि एकदमै ठुलो कुरा हो। र त्यस्तै खाले खबर हामीलाई आइरहेको छ जहाँ चाहिँ केराको खम्बाबाट कागज बनिएको दाइ, केराबाट यति धेरै चिज बन्छ भन्ने कुरा चाहिँ म अहिले नेपाल भ्रमणमा भइराख्दाखेरि चाहिँ धनगढीमा म जाँदाखेरि चाहिँ केराको तपाईँको हरेक प्रकार खाने आइटम, केराको मोमो, केराको हरेक चिप्स पनि, केराको चिप्स अझै पपुलर छ।
कहिला टिका हुँदा नि हो, चिप्स पनि होइन।
म त एकदमै एक्साइटेड भएको केराको मोमो, केराको सुकुटी रे, केराको सेकुवा रे। सो यो सबै देखिराख्दाखेरि त एभ्रिथिङ कम्स विथ हामीले भइरहेको चिजलाई कसरी क्रिएटिभली युज गर्छौँ भनेर। यस्तै खबर आइरहेको हामीलाई चाहिँ मकवानपुरको 35 वर्षीय प्रेम प्रसाद तिमिल्सिना, जसले चाहिँ यही चिजलाई केराबाट नै दाइ कसरी चाहिँ यसलाई चाहिँ हामीले जुन केराको फाइबर्सबाट चाहिँ कसरी चाहिँ पेपर बनाउँछ त्यो कागज बनाएर चाहिँ अहिले चर्चामा हुनुहुन्छ र नेपालमै केही गर्न सक्ने क्षमता र व्यवसायलाई चाहिँ उहाँले अलिक प्रोत्साहन गरेर राम्रो उदाहरण बनिरहनु भएको छ।
र फेरि अर्को अचम्म लागेको कुरा चाहिँ मलाई के भन्दा नि प्रिया कि उहाँ चाहिँ पहिला वैदेशिक रोजगारमा जानुभएको रहेछ होइन।
हो हो,
वैदेशिक रोजगारमा काम गरेर आइसकेपछि चाहिँ उहाँले इन्टरनेटमा चाहिँ केराको खम्बाबाट चाहिँ पेपर बनेको देखेपछि यो चाहिँ म यहीँ गर्न सक्छु नि भन्ने चाहिँ उहाँलाई त्यो क्लिक भएछ क्या।
एक्ज्याक्टली, हो, इन्टरनेटबाट।
अनि भने इन्टरनेटलाई सदुपयोग गऱ्यो भने त अन्टरप्रेनरसिप पनि बिल्ड हुँदो रहेछ नि त होइन।
एक्ज्याक्टली दाइ, मलाई पनि एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ भिडियोजहरू हेर्दा हेर्दै स्क्रोल गर्दा गर्दा नै उहाँले चाहिँ यो केराबाट चाहिँ बन्न सक्ने कागजको बारेमा उहाँले देख्नु भएको अरे। अनि त्यो देखिसकेपछि चाहिँ उहाँले चाहिँ यसलाई के गर्नुपर्छ भन्ने लेख्दाखेरि चाहिँ एक्ज्याक्टली दाइ मेरो पनि हाइलाइट चाहिँ एउटा अन्टरप्रेनरसिप सोच आउनुको लागि पनि एउटा हिम्मत चाहिन्छ र त्यो सोच क्रिएटिभिटीको लागि एउटा इन्टरनेटको भिडियो नै काफी छ भनेर भनिराख्दाखेरि यसले फेरि पनि प्रश्न गर्छ हाम्रो एजुकेसन सिस्टममा दाइ। एजुकेसन सिस्टमलाई यसले फेरि प्रश्न गर्छ कि ट्रेडिसनल एजुकेसन सिस्टममा हामीले 10 वर्ष 12 वर्ष इन्भेस्ट गर्छौँ, 15 वर्ष इन्भेस्ट गर्छौँ, तर त्यसको रिजल्ट आउनुलाई हामी त्यति नै एकदमै हुन्छ नि रियल वर्ल्डसँगको इम्प्याक्ट हेर्ने हो भने त्यसमा जहिले पनि ग्याप फिल गरिराख्दाखेरि एउटा इन्टरनेटको एउटा भिडियोले एउटा व्यवसाय बन्न सक्छ भन्दाखेरि फेरि पनि ट्रेडिसनल एजुकेसन सिस्टम कति छिटो अपडेटेड हुनुपर्छ भन्ने कुराले यसले फेरि पनि हाइलाइट चाहिँ गरेको छ।
र फेरि पहिलोपटक नै उहाँले त्यो कागज उत्पादन गर्दाखेरि 50,000 बराबरको त बिक्री नै भएछ होइन।
वाउ,
अनि फेरि यो धुप बनाउँछ नि, जुन बाटेको धुप भन्छौँ हामी, त्यो प्रयोग गर्न चाहिँ त्यसमा चाहिँ झन् बढी राम्रो प्रयोग हुँदो रहेछ।
बाटेको धुप,
र यो लोक्ता, जुन लोक्ता कागज, नेपाली कागज भन्छौँ हामी होइन, त्यो सँगसँगै उस्तै खालको परीक्षण गर्दाखेरि चाहिँ अझ राम्रो देखियो भनेर पनि चाहिँ भनिएको छ।
लोक्ता कागज न हो
र अब केराको खम्बाबाट चाहिँ हुन्छ नि चाहिँ आधा किलो जति फाइबर एउटा थामबाट आधा किलो फाइबर निकाल्न सकिँदो रहेछ र त्यसबाट चाहिँ 25वटासम्म चाहिँ कागज बनाउन सकिने भनेर भनिएको छ क्या।
हो हो दाइ,
भनेको त अब हामी केरा त हुन्छ नि, अब खासमा केरा चाहिँ यस्तो बोट हो, एकचोटि केरा फलिसकेपछि त्यो केरा काटेपछि त्यो थामै काम लाग्दैन क्या। अब त्यो काम नलाग्ने थामलाई हामीले मजाले चाहिँ अब कागज बनाउन सकिँदा राम्रो हुन्छ।
एक्ज्याक्टली
फेरि मलाई थाहा थिएन प्रिया, मैले यो इन्टरनेटकै बारे कुराकानी गर्दाखेरि यो केराको थामको भित्र गुदी हुन्छ त्यो त तरकारी बनाएर खाँदो रहेछन् क्या मान्छेले।
हो, एक्ज्याक्टली दाइ। मलाई पनि, म पनि अगेन यो उसमा ट्राभल गर्दा केराको जुन सुकेको पात हुन्छ त्यो सुकेको पातबाट पनि तपाईँले चाहिँ विभिन्न चाहिँ आफ्नो एभ्री डे वेयर हुन्छ, जस्तै ब्याग बनाउनदेखि ल्याएर तपाईँले चाहिँ त्यसबाट फुलदेखि ल्याएर तपाईँले चाहिँ त्यो सानसानो भासहरूदेखि ल्याएर धेरै चिज चाहिँ केराको बोक्रा, केराको जुन पात छ सुकेको पात हुन्छ त्यस्तो पातबाट पनि बनाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले पनि गएपछि चाहिँ मार्केटमा हेरेपछि त्यहाँसम्मको एक्सपोजर र एक्सपोजर पुगिरहेको रहेछ र त्यसको मार्केट पनि रहेछ दाइ। यसले चाहिँ एकदमै राम्रो चाहिँ यसको डिमान्ड पनि रहेछ, नेपालभित्र पनि रहेछ र नेपाल बाहिर पनि। यसलाई चाहिँ अलिकति हाम्रो नेपालमा बनेको अझ मान्छेहरूलाई त इको फ्रेन्डली र सस्टेनेबल पनि चाहिन्छ र इको फ्रेन्डली र सस्टेनेबल भएको भएर यसको डिमान्ड पनि त्यतिकै नै रहेछ कि नेपालमा नभए पनि ग्लोबली यसको डिमान्ड त्यतिकै नै छ कि।
त्यसलाई चाहिँ हामी लान सक्नु पर्यो। र मकवानपुरको यो मकवानपुर गढी गाउँपालिका 3 बाबियो डाँडाका प्रेम प्रसाद तिमिल सेनाले जुन खालको अन्टरप्रेनरसिप गर्नुभएको छ, अघि नै प्रियाले भने जस्तो कैलालीमा त अब चाहिँ त्यहाँ हमाल दाईको छ नि त्यहाँ होइन, त्यहाँ त उहाँको त केराको फार्मै छ, त्यहाँ सबै चाहिँ उहाँ त्यो केराको मैले पहिलोपटक बुङ्गोको अचार, त्यो बुङ्गोको त्यो माथि राखेको चाहिँ त्यो हुन्छ नि त्यो बोक्रा, त्यसमा खाएको मैले त्यही हो क्या होइन।
हो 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 हो, यो केराको प्रकारबाटै कति इन्ट्रेस्टिङ भयो तपाईँलाई?
अब कालु हमाल भनेपछि त्यो त्यहाँ त अब कैलालीको त पुरै त्यो चर्चित ठाउँ हो होइन।
ओ
त्यस कारणले गर्दाखेरि अब हाम्रै वरपर पनि केही हुन सक्छन् कि भने हामीले जुन जब मोबाइल स्क्रोल गर्छौँ नि, जस्तो प्रेम प्रसाद तिमिल्सिनाजीले मोबाइल स्क्रोल गर्दाखेरि थाहा पाउनुभयो कागज निकाल्न सकिन्छ भने जस्तो हामीले पनि कुनै खालको उद्यम गर्न सक्ने चाहिँ छौँ कि खालि टिकटकमा लाइक गर्ने, त्यो थम गर्ने, के भन्छ ट्याप गर्ने भन्छ क्या होइन।
एक्ज्याक्टली, लाइक गर्यो छोड्यो अनि कति लाइक आएर भ्युजमा हेऱ्यो। र त एकदम कन्ज्युमिङ ह्याबिट पनि हाम्रो नराम्रो भएको छ कि के अरे सोसियल मिडियामा तपाईँ टिकटक एकचोटि खोल्न एकैछिन फ्री छु 5 मिनट बस्छु भनेर भने त्यो 5 मिनट कतिखेर चाहिँ 15-20 मिनट एक 50 मिनट पनि भएको हामीलाई थाहा पनि हुँदैन।
50 मिनट होला नि।
त्यो एनर्जी चाहिँ हामीले जसरी दिइरहेको हुन्छौँ फोनमा चाहिँ त्यो एनर्जीलाई चाहिँ हामीले अलिकति चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो एभरेज पनि फोनमा कति घन्टा चाहिँ म एक्चुअली फोनमा रहेछु भनेर चेक गर्नुभयो भने म केही नभए पनि ग्यारेन्टी गर्न सक्छु दाइ, हाम्रो 8देखि 9देखि 10 घन्टासम्म हामीले फोन हेरिरहेको हुन्छ। अनि त्यो फोनमा के हेरिरहेको छ भन्दाखेरि यही कन्टेन्ट्सहरू नै हेरिरहेको छ। तर यो कन्टेन्टलाई कन्भर्ट गर्न पनि सकिँदो रहेछ, उद्यमशीलतामा लग्न सकिन्छ भन्ने कुराको हामीले आज उदाहरण गरिरहेको छ। सो I think use गर्ने, इन्टरनेटको सदुपयोग गर्न जान्यो भने दाइ एकदमै राम्रो राम्रो उदाहरण संसारभरि छ। तर फेरि दुरुपयोग गर्यो भने फेरि चर्चा जहिले पनि नराम्रो गरेको कुराको चर्चा मात्रै हामी गरिरहेको हुन्छौँ, तर त्यो छिटो पनि त्यसले अटेन्सन पनि पाउँछ। तर नराम्रोतिर किन, राम्रोतिर पनि हामीले चर्चा गर्न सक्यौँ।
राम्रै थियो।
जसरी प्रेम प्रसादले गरेको कार्यलाई हामीले चर्चा गरिरहेको छौँ, यस्तै चर्चा धेरै गर्न सक्यौँ भने हामीले पक्कै पनि इन्टरनेटको युजलाई कसरी प्रयोग गरेर त्यसलाई उद्यमीमा रिसर्चमा लिएर जान्छौँ, त्यसलाई उद्यमीमा अनि त्यसपछि त्यसले मार्केट कति ग्र्याब गर्छ गर्दैन भन्ने कुरा पनि दाइ त्यसरी नै सिकिँदै जाँदो रहेछ रियल रियल एक्सपिरियन्सेसहरू।
र उद्यमशीलता भनेर चाहिँ फेरि गाह्रो काम पनि हो, कठिन काम हो होइन।
ओ
अहिले प्रियाले जस्तो कि हामीले आफ्नै हिसाबले आफ्नो नयाँ प्रडक्ट निकाल्न चाहिँ गाह्रो हुन्छ, तर फेरि फेरि कस्तो हुन्छ भने अर्काले निकालेको प्रडक्टलाई चाहिँ त्यसको चाहिँ नक्कली बनाएर चाहिँ गर्ने चाहिँ हुन्छ नि बिग त्यसको अर्को प्रसङ्ग पनि छैन होइन हामी कहाँ अब।
हो, नक्कली हो पक्कै पनि दाइ। यो प्याकेजिङ भन्ने चिजलाई चाहिँ हामीले एकदमै नेपालमा यो कपिराइट तपाईँको आइडियाजहरूमा अलिकति यो लिमिटेसन्स गर्न नसकेको कारणले गर्दाखेरि पनि हेर्ने हो भने मन परी त अलि धेरै नै हुन्छ। त्यही भएर हामीले कहिलेकाहीँ कुनै ब्रान्ड युज गरिरहेको छ भने त्यो साँच्चीकै त्यही ब्रान्ड हो कि होइन भन्ने प्रश्न गर्नुपर्छ, किनकि यो प्रसङ्ग त्यस्तै छ दाइ।
हो। र फेरि अरू यो चाहिँ सबैभन्दा बढी गजब चाहिँ के हुनेछ प्रिया, यो मदिरामा चाहिँ अझ झन् धेरै बढी यो प्याकेजिङ चाहिँ हुन्छ नि, अब जो चाहिँ नक्कली अवैध कारोबार गर्ने काम चाहिँ हुँदो रहेछ क्या।
हो ओ ओ
र फेरि अब देख्दाखेरि बाहिरबाट हेर्दा उस्तै छ, अन्त शुक्लो स्टिकर पनि नटाँसिदिने, जे नगरिदिने, अनि कलर उही खालको, अनि हुन त यो काठमाडौँमै पनि यस्ता खालका चाहिँ अस्ति नै नक्कली महको त त्यो आएको समाचार आएको थियो।
अँ ओ ओ नक्कली मह।
हामीले खाइरहेको चिजहरू अथवा चाहे त्यो पेय पदार्थ हो, मदिरा होस् अथवा अन्य खाद्य पदार्थहरू चाहिँ यो कतिको शुद्ध छ, कतिको यो चाहिँ हुन्छ नि त्यो कम्पनीले नै बनाएको हो कि अथवा अन्तैबाट प्याकेजिङ भएर आएको भनेर चेक चाहिँ गर्नुपर्ने भइसक्यो अब।
एक्ज्याक्टली ओ दा, एक्ज्याक्टली। हामीले पहिला पहिला एउटा चाहिँ म्यानुफ्याक्चर एक्सपायरी डेट चाहिँ ध्यान दिएर हेरिरहेको थियौँ, तर अब त्यो सँगसँगै कलर कम्बिनेसन्सहरू पनि गाई कतै न कतै चाहिँ राम्रो ठुल्ठुलो ब्रान्ड छ भने हामीलाई अटोमेटिकली कलर मात्रै भन्यो भने हामीलाई त्यो ब्रान्ड हो भनेर थाहा हुन्छ। त्यही भएर हामी धेरै नसोचिकन त्यो ब्रान्ड हात हालिहाल्छौँ। र यसको दुरुपयोग गर्ने पनि धेरै यस्ता व्यक्तिहरू हुन्छ जसको दुरुपयोगको कारणले गर्दाखेरि पनि हामी त्यो कलर्स हेर्छौँ, त्यो सामानको नाम पढ्दैनौँ या हेर्दैनौँ र त्यसमा एउटा पनि सानो मिस्टेकले गर्दाखेरि फेरि घातक बनेर आउँछ हाम्रो नै हेल्थमा, हाम्रो नै लाइफमा। र यो आइरहेको छ अहिले भनेको नेपालमा नै जुन चाहिँ मदिराहरू, विदेशी मदिराहरू चाहिँ जुन नेपालमा चाहिँ दाइ एकदमै करोडौँमा चाहिँ हामीले हेर्ने हो भने सामग्री भन्सार छलेर नेपालको प्याकेजिङ भित्राउने र समूहको धेरैजनालाई चाहिँ राजस्वले अहिले चाहिँ दुईजनालाई चाहिँ राजस्वले चाहिँ अनुसन्धान विभागले चाहिँ मुद्दा पनि दायर गरेको छ जहाँ बुटवलस्थित राजस्व अनुसन्धानको अनुसार चाहिँ स्वदेशमा उत्पादन नहुने विदेशी मदिरा प्याकेजिङमा प्रयोग हुने ढक्कन तथा मदिराको सिसीमा चाहिँ प्रयोग हुने अन्य सामग्री भारतबाट भन्सार छली नेपाल भित्र्याउने समूहलाई चाहिँ समातिएको छ, व्यक्तिहरूलाई समातिएको छ र त्यसरी नै यसमा चाहिँ जरिवाना पनि लगाएर चाहिँ मुद्दा पनि यसलाई दायर गरिएको छ। दाइ कतिसम्म चाहिँ हामीले दिमाग लगाउँछौँ कि गैर कानुनी काम गर्नलाई?
त्यही त 5 करोड 21 लाख बिगो र जरिवाना सहित चाहिँ मुद्दा दायर भएको छ। अब ढक्कन अनि त्यसपछि लेबलिङ गर्ने चिजहरू चाहिँ उताबाट ल्याउने, फेरि यहाँ उत्पादन गर्ने नै होइन, भारतबाट फेरि कर छली गरेर हुन्छ नि चाहिँ भन्सार छलेर लिएर आउने, अनि यहाँ आएर चाहिँ त्यो विदेशी रक्सी भनेर प्याकेजिङ गरेर बेच्ने क्या।
हो, उत्पादन गर्ने नै होइन। हो, अनि त्यो पनि एकदमै धेरै प्राइसमा। त्यो गरिसकेपछि दाइ हाम्रो स्वास्थ्यलाई कतिसम्म इम्प्याक्ट गर्छ? पहिला त मदिरा सेवन आफैमा पनि आफ्नो जीवनको लागि, आफ्नो स्वास्थ्यको लागि हानिकारक हो मदिरा सेवन। त्यही भएर हामी घरिघरि भन्छौँ नगर्नुहोस्, किनकि मदिरा सेवन जसले गरे पनि जे गरे पनि इम्प्याक्ट हुने पनि हाम्रो हेल्थमा नै हो।
नगरौँ।
र यो मदिरा सेवनको कारणले गर्दाखेरि पनि हाम्रो हेल्थमा, स्वास्थ्यमा इम्प्याक्ट भइराख्दाखेरि चाहिँ यसको मार्केट युज छ र मार्केट युज भइसकेपछि सबैजनाले एउटा अपर्च्युनिटी लिएर आउँछ र कति स्क्याम र फ्रडको बाटो पनि अप्नाइरहेको हुन्छ। तर यो फ्रड र स्क्यामको बाटो अप्नाइराख्दाखेरि पनि बुटवल स्थित राजस्व अनुसन्धानले चाहिँ अलरेडी इन्भेस्टिगेट गरेर चाहिँ यसमा चाहिँ आइसकेको छ दाइ, व्यक्तिहरूलाई चाहिँ अलरेडी होल्ड गरिसकेको छ, अकाउन्टेबल बनाउन कानुनी दायरामा ल्याइसकेको छ। तर अझै पनि यति कति व्यक्तिहरू होला, कति मार्केटमा यस्तो ड्रिङ्क्सहरू अलरेडी होला जसमा चाहिँ लेबल्स लगाएर चाहिँ हुन्छ नि स्वदेशी मदिरा नै राखेर चाहिँ विदेशी लेबल लगाएर बेचिरहेको होला। कतिजनाले चाहिँ हाम्रो राइट टु इन्फर्मेसनलाई छलिरहेका होलान्, कतिजनाले हाम्रो स्वास्थ्यसँग खेलिरहेको होला भनिराख्दाखेरि चाहिँ यस्तो वरिपरि यस्तो गैर कानुनी काम भइरहेको छ, कुनै पनि लिक्वर स्टोर्सहरूले त्यस्तो गरिरहेको जस्तो लागिरहेको छ भने तपाईँले चाहिँ आफ्नो जिम्मेवारी निभाउँदै, दायित्व निभाउँदै प्रहरी प्रशासनलाई चाहिँ अपडेट गर्नुपर्छ, खबर गर्नुपर्छ भन्ने कुरा चाहिँ त हामीले पनि अनुरोध गर्न चाहन्छौँ।
खबर हो। र के फेरि अर्को फेरि के भने जस्तो हामी कहाँ जस्तो हामी सामान किन्न जाने बेलामा पनि अलिकति ध्यान दिनु पऱ्यो, जस्तो कहिले लेबल उप्काएको होइन, त्यो प्राइस ट्याग उप्काएर अर्को टाँसेको पनि हुनसक्छ।
हो हो
त्यस्तो छ भने चाहिँ हामी उपभोक्ताहरू चाहिँ अलिक सचेत र जागरुक किन हुनुपर्छ भन्दाखेरि हाम्रो अधिकार छ क्या, हामीसँग चाहिँ राम्रो प्रडक्ट पाउने अनि उचित मूल्य तिर्ने र त्यो मूल्य तिरे बापतको सेवा सुविधा लिन सक्ने हाम्रो अधिकार छ र हामी उपभोक्तालाई त्यो अधिकारको बारेमा थाहा पनि छैन।
हो, पक्कै पनि।
अब कतिसम्म हुन्छ भन्दाखेरि जस्तो मैले हामी कहाँ त भनौँ न अब खुद्रा पैसा छैन भनेर चक्लेट दिने काम पनि गर्छ क्या, होइन?
हो हो,
1 रुपियाँ छैन भने 1 रुपियाँको चक्लेट लिनुहोस् न भन्छ। अब मैले चाहिँ 5वटा चक्लेट लिएर गएर अर्को 5 रुपियाँ बराबर अर्को कुरा किन्न पाउँछु त मैले, तर उसले हामीलाई चाहिँ गरिरहेको हुन्छ क्या।
पाउँदैन।
जस्तो हामी उपभोक्ता नि मलाई पैसैले 1 रुपियाँ ल्याऊ भनेर भन्नु पऱ्यो कि होइन, खुद्रा पैसा छैन त्यो तपाईँको जिम्मेवारी हो भनेर भन्छ, त्यो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली,
पसल थापिसकेपछि त उसको जिम्मेवारी हो।
हो,
तर हामी के भन्छौँ भने होइन अब 2 रुपियाँ त हो, 1 रुपियाँ त छोडिदिउँ न भन्छौँ होइन। यसरी छोड्न थाल्यो भने चाहिँ अनि फेरि अहिले भने जस्तो यो केओस क्रिएट हुनसक्छ क्या।
एक्ज्याक्टली दाइ, हाम्रो कन्ज्युमर राइट्सको कुरा गरिराख्दा नै हाम्रो रेस्पोन्सिबिलिटिज पनि हुन्छ र यो रेस्पोन्सिबिलिटी निर्वाह गर्नुपर्ने हामी सबैजनालाई चाहिँ एउटा जागरुक कन्ज्युमर बन्नु होला भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँले डेली, स्पेसली एभ्री डे हाउस होल्डलाई युज हुने प्रडक्ट्सहरू जुन हुन्छ, हामीले कुरा गरिरहेको छौँ मदिराको लागि, मदिरा अफकोर्स एभ्री डे युज हुने कुरा होइन, तर स्टिल मदिराको सेवन गर्नुहुन्छ, वरिपरि घरमा कसैले मदिरा खाइरहनु भएको छ भने एकदमै सचेत हुनुहोला, कहाँबाट बिक्री भइरहेको छ, कहाँबाट किनिरहनु भएको छ, त्यसको अकाउन्टेबिलिटी के छ छैन, बिल लिनुभएको छ कि छैन, त्यो चिजहरूलाई पनि एकदमै ध्यान दिनुहोला। र यस्तो गैर कानुनी काम भइरहेको छ भने प्लिज खबरदारी गरौँ र आफू पनि एकदमै एउटा सचेत नागरिक हुनु र सकेसम्म र मदिराको सेवन गर्दै नगर्नुहोस् भन्ने हामी यो गुड मर्निङ नेपालबाट तपाईँलाई मेसेज दिँदै हामी अझै चर्चा गर्छौँ देशमा मात्रै होइन विदेशमा नि के के भइरहेको छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अहिले हामीले जोडिरहेको प्रसङ्ग निकै नै एक्साइटिङ प्रसङ्ग नै रहेको छ, किनकि चर्चामा अहिले कोही छन् भने त्यो हो डोनाल्ड ट्रम्प, युएस प्रेसिडेन्ट। र उहाँ जबदेखि आफ्नो प्रेसिडेन्सियल पोजिसन लिइसक्नु भएको छ, अफिसबाट यति धेरै अपडेट्स आइरहेको छ कि अब कुन चाहिँ अपडेटसँग हामी कतिसम्म अपडेटेड हुने भन्ने खबर आइराख्दाखेरि अर्को अपडेट आइसकेको हुन्छ र जसले फेरि पनि दाइ संसारभरिको फेरि पनि चर्चामा ल्याउन र फेरि पनि युएस र ट्रम्पले, I think ट्रम्पले आफूबाट मेन मिडियादेखि लिएर वर्ल्डको अटेन्सन नै डाइभर्ट हुन दिन चाहि नै रहेको छैनन्। I think is liking all the attention and because of this attention Donald Trump has made another announcement, जहाँ चाहिँ अब तपाईँ ग्रिन कार्ड होइन, ट्रम्प कार्ड, ओके गोल्ड कार्डको लागि तपाईँले मजालेसँग तपाईँले यो गोल्ड कार्ड पाउन सक्नुहुन्छ। र गोल्ड कार्ड पाइसकेपछि यो गोल्ड कार्ड कसले पाउँछ भन्दाखेरि ट्रम्पले क्लियरली भनेको छ, people with money, rich people can get this Trump card. मैले ट्रम्प कार्ड भनिरहेको छु तर this is gold visa card दाइ।
golden.
यो गोल्ड कार्ड हो जसले चाहिँ यो पाथवे टु सिटिजनसिप, युएसको नागरिक बन्नको लागि एउटा एकदमै सहज बाटो बनाउने यो कार्ड $5 मिलियन अनाउन्स गरिसकेका छन् ट्रम्पले र यसको चर्चा अहिले त्यत्तिकै नै भइरहेको छ।
र फेरि संसारमा यो अन्यत्र पनि यो खालको हुनेछ होइन, जस्तो 30वटा देशमा हुने रहेछ होइन यो।
ओ ओ
अब अस्ट्रेलियामा चाहिँ Australia national innovation visa program भनेर गर्दछ त्यो चाहिँ।
ओ
अब युएले पनि गर्छ, अस्ट्रेलिया पनि गर्छ, क्यानाडाले पनि क्युबेक, क्यानाडा क्युबेक भनेर इन्भेस्टर इमिग्रेसन प्रोग्राम भनेर लन्च गर्दो रहेछ होइन, मजाले बकाइदा।
ओ ओ युरोपबाट पनि युनियनबाट स्पेन, ग्रिसले गरिरहेको छ, माल्टा, इजिप्टले, जोर्डनले गरिरहेको छ। गोल्डन पासपोर्ट प्रोग्राम पनि भन्दो रहेछ दाइ। र यसमा चाहिँ लगभग हेर्ने हो भने कम्पिटेटिभ कन्ट्रिजहरूमा चाहिँ तपाईँको धेरै जसो चाहिँ $200देखि $200,000देखि $300,000सम्म पनि यसको चाहिँ अमाउन्ट चाहिँ तोकिएको छ, जुन चाहिँ लिइरहेको छ र अरू कन्ट्रिजमा चाहिँ यो वर्ल्डभरि प्र्याक्टिस भइरहेको छ।
र मलाई गजब लागेको चाहिँ यो हुन्छ नि, यो मोन्टेनेग्रो र नामिबियामा पनि रहेछ क्या यो।
हो। So I think what Trump is trying to do is not only the country, अरू कन्ट्रिजले पनि प्र्याक्टिस गरिरहेको छ, तर चर्चा किन डोनाल्ड ट्रम्पले गरेको हरेक चिजमा आइरहेको छ भन्दा I think Donald ट्रम्पले यसलाई त्यसरी नै अघि पनि लिएर गइरहेको छन्। सो ग्रिन कार्डको लागि जुन प्रिभिलेजेस आउँछ, ग्रिन कार्डको लागि जुन पाथवेजहरू हुन्छ त्यसलाई अझै सहज बनाउँदै नै गोल्ड भिजा दिने भनिन्छ, जसलाई $5 मिलियन तिर्नुपर्छ। सो बेसिकली यो पैसा हुने व्यक्तिहरूको लागि एकदमै सहज हुन्छ। तर दा यो अनाउन्स गर्न साथै विवाद कहाँनिर पनि जोडिरहेको छ भन्दाखेरि पैसा हुने व्यक्ति, तर पैसा हुने व्यक्तिको कस्तो खाले पैसा हुने व्यक्ति, किनकि ट्राफिकर्सहरूको लागिदेखि ल्याएर हेर्ने हो भने वर्ल्डका ठुल्ठुलो लिडर्सहरू ब्ल्याक मनीहरूलाई ऊ गर्नको लागि पनि त्यस्तो व्यक्तिहरूको लागि झन् सहज बनाउँछ।
ब्ल्याक मनी।
सो भनेपछि पैसा भएको व्यक्ति तर त्यसको सोर्स, त्यसको के अरे के हुन्छ त ब्याकग्राउन्ड भन्दाखेरि त्यतिमा त्यति फोकस गरिएको छैन, त्यही भएर नि अलिकति विवादमा आइरहेको छ। सो अब युएसले पैसा हुने मान्छेहरूलाई मजालेसँग आफ्नो कन्ट्रीको गोल्ड कार्ड दिएर चाहिँ युएस सिटिजनको पाथवे सजिलो बनाउने हो भने युएसले चाहिँ वर्ल्डमा कस्तो खाले एउटा इमेज क्रिएट गर्न खोजिरहेको यो त्यतिकै विवादमा आइरहेको छ दाइ। तर यो विवादमा आए पनि हाई डलर भिजा जुन चाहिँ यो केलाई रिप्लेस गरिरहेको दाइ, गोल्ड भिजा चाहिँ EB-5 जुन भिजा रहेको छ, immigrant investor visa for foreign job creators, यो जुन छ यसलाई रिप्लेस गरेर गोल्ड भिजा आइरहेको हो। र यहाँको जुन ट्रम्पको सेक्रेटरी थियो उहाँले चाहिँ यो EB-5 नै ननसेन्स र फ्रड हो, त्यही भएर यसलाई हटाएर गोल्डन भिजा राख्दैछौँ, गोल्ड भिजा राख्दैछौँ भनेर भनेर I think Trump लगायतका सेक्रेटरी छन् जति पनि छन् उहाँले fraud, nonsense, this is not happening, this is bullshit यस्तोसँग प्रयोग गरिरहनु भएको छ। कहिलेकाहीँ चाहिँ कन्ट्री चलाउने व्यक्तिहरूले यस्तो शब्दहरूको प्रयोग गरिराख्दाखेरि ननसेन्सहरूको जस्तो जुन यत्रो टाइमदेखि चाहिँ युएसमा प्र्याक्टिस भइरहेको यो एकैचोटि यस्तो भन्दाखेरि यसले कस्तो खाले मेसेज दिन्छ युएस सिटिजनमा पनि जस्तो लाग्ने दाइ?
र फेरि अर्को चाहिँ कुरा के हो भने अब एउटा अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने अब $5 मिलियन लिएर उसले अमेरिकामा जानु भनेको चाहिँ त्यहाँ चाहिँ फेरि इन्भेस्ट गर्ने त त्यहीँ त हो नि उसले फेरि होइन।
एक्ज्याक्टली,
त्यसले अब अरू फरेन इन्भेस्टरहरूलाई चाहिँ वेलकमिङ चाहिँ छ है, यो अब अमेरिका चाहिँ सेफ छ भनेर अथवा अमेरिकालाई चाहिँ त्यो अपर्च्युनिटी पनि प्रदान गर्दैछ भन्ने खालको हिसाबले पनि सायद ट्रम्पले त्यो गरेको हुनसक्छ होइन।
हो,
र फेरि यो फेरि हामी कहाँ मात्रै होइन, जस्तो अब हामी चाहिँ के गर्छौँ भने अब हुन त वान डोर पोलिसीबाट हामी चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट FDI चाहिँ welcome गर्छौँ भन्छौँ, तर हामी गर्न सकिरहेको छैनौँ। तर त्योभन्दा एक कदम अगाडि बढेर उनले $5 मिलियन लिएर आऊ, तिमी अमेरिकन सिटिजन बन भनेर भन्ने।
एक्ज्याक्टली। भन भने बिजनेस गर नगर आफ्नो विचारको कुरा हो। EB-5 visa जुन एकदम इम्पोर्टेन्ट भिजा रहेको थियो, युएसमा 1990मा लन्च गरिएको थियो। फरेन इन्भेस्टर्सहरूको लागि एकदमै राम्रो माहौल बनाइदिनलाई अपर्च्युनिटी लिन, जसको कस्ट ओन्ली $1 मिलियन रहेको थियो र यसले चाहिँ एटलिस्ट 10वटा इम्प्लोइ गरिरहेको कम्पनी रेजिस्टर भयो भने मजालेसँग चाहिँ तपाईँले चाहिँ ग्रिन कार्ड प्रिभिलेजेसको लागि अघि बढ्न सक्ने EB-5 visa रहेको थियो। तर यसको दुरुपयोग, यो ननसेन्स, यो फ्रड हो, यसलाई रिप्लेस गर्नुपर्छ भन्ने कुरा राखेर पनि गोल्ड भिजालाई चाहिँ अब ल्याएको हो र यसले EB-5 visa जुन छ त्यसलाई चाहिँ अब हटाइन्छ भनेर भनेको छ। र यो हाई डलर कार्ड भिजा जुन छ यसले गर्दाखेरि धेरैजना व्यक्ति जोसँग पैसा छ उहाँहरूलाई युएसको बाटो अब खुलिने भएको छ। तर खुलिने भए बापत पनि यो यति धेरै अनक्लियर पनि गरेको छ कि गोल्ड कार्ड भिजाले चाहिँ कस्तो खाले चाहिँ सिटिजनसिप कसलाई अलाउ गर्छ कसलाई गर्दैन। जस्तै हाम्रो पनि प्रश्न त्यही छ कि धनी त धनी, तर कस्तो खाले धनी व्यक्तिहरूलाई यहाँ कुनै प्रकारको पनि थ्रेट हुन सक्ने धनीहरूलाई पनि कतै न कतै यो कार्ड दिइराख्दाखेरि यसले युएसको माहौल कस्तो बनाउन सक्छ भन्ने कुरा गरिराख्दाखेरि यसको डिटेल इन्फर्मेसन 2 हप्तामा आउँछ भनेर भनिएको छ। तर यो आइराख्दाखेरि डोनाल्ड ट्रम्पको गोल्ड भिजा कार्ड अहिले चर्चाको विषय
र गोल्डन भिजा चाहिँ कति टाइम पछि चाहिँ त्यो सिटिजनसिपमा कन्भर्ट हुन्छ भन्ने नै आएको छैन नि होइन।
हो।
सायद अब आगामी 2 हप्ताभित्रमा चाहिँ यो Trump प्रशासनले
I think ट्रम्पको 2 हप्तामै भन्दा पनि बेर छैन ट्रम्पले जसरी पैसालाई फोकस गरिरहनु भएको छ दाइ।
होइन, त्यो चाहिँ अब 2 हप्तासम्म कुरौँ हामी होइन, 2 हप्तापछि कस्तो आउँछ भनेर। अघि प्रियाले भने जस्तो हरेक दिन बिहान तपाईँ उठेर चाहिँ अब हुन्छ नि इन्टरनेसनल न्युज हेर्नुहुन्छ भने तपाईँको चाहिँ पहिलो रोजाइ चाहिँ ट्रम्प हुने बेला भएको छ कि अहिले होइन, उनले के गर्यो होला नयाँ, के अब यो रातभरमा के नयाँ आयो होला भन्ने खालको।
एक्ज्याक्टली, हो exactly that Trump and Trump's impact towards everything is doing र यसले कसरी चाहिँ वर्ल्डभरि पनि इम्प्याक्ट गर्छ भनेर भन्दाखेरि त्यो अफकोर्स जायज कुरा नै हुन्छ है, किनकि युएस is a country जसको होल्डिङ पावर जुन पावर प्ले र होल इकोनोमिकल पावरदेखि लिएर हरेक टाइपबाट नै युएसले गरिरहेको डिसिजन्सले पक्कै पनि वर्ल्डभरि पनि यसले कस्तो मेसेज दिन्छ भन्ने कुरा हाइलाइट गर्छ। तर ट्रम्पले अब फेरि पनि त्यस्तै विवादित कुराहरू नगरून् भन्ने त हाम्रो आश छ, because while he is doing it, he is doing it in a very crazier way. So त्यस्तो अलिक क्रेजीपन कम र एउटा लिडरसिपको लिडरलाई अलिकति हामीले चाहिँ अलि राम्ररी हेर्न पाऊँ भन्ने आशा गर्दै आज अर्को महत्त्वपूर्ण दिन रहेको छ। यो दिनको चर्चा गर्न किन पनि आवश्यक छ भनेर भन्दाखेरि संसारमा जब पनि हामीले चाहिँ ह्युम्यानिटी कता गयो भनिराख्दाखेरि ह्युम्यानिटेरियन प्रोजेक्ट्सहरूले गर्दाखेरि पनि टाइम एन्ड अगेन चाहिँ हाम्रो लागि चाहिँ एउटा समाज एउटा देशलाई राम्रो बनाउनको लागि चाहिँ भूमिका धेरैले खेलिरहेको हुन्छ र यो भूमिका राम्रो खेलिरहेकोमा एनजिओहरूको नाम सबसे पहिला आउँछ र आज वर्ल्ड एनजिओ डे रहेको छ। वर्ल्ड एनजिओ डे फेब्रुअरी 27 को हरेक दिन यसलाई चाहिँ सेलिब्रेट गरिन्छ र यसको नारा भनेको चाहिँ वर्ल्डभरि नै चाहिँ कसरी चाहिँ हामीले हरेक व्यक्तिलाई चाहिँ आफ्नो चाहिँ इन्भल्भमेन्टले चाहिँ संसारभरि चाहिँ पिस, इकोनोमिकल अपर्च्युनिटिज सबै चिजलाई चाहिँ कसरी बेटर गर्न सकिन्छ। संसारभरि भइरहेका धेरै समस्याहरू हुनसक्छ, हेल्थमा, स्वास्थ्यदेखि लिएर पोभर्टीदेखि लिएर एजुकेसनदेखि लिएर यसमा सबैजनालाई यसलाई राम्रो गर्नलाई बेटर गर्नको लागि एनजिओको रोल कति महत्त्वपूर्ण हुन्छ भनेर आज त्यो दिनलाई सेलिब्रेट गर्नको लागि पनि आजको यो दिन रहेको छ।
नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्ने हो भने सबैभन्दा हुन्छ नि अब सोसाइटीसँग भिजेर सोसाइटीलाई इम्पावर गर्नेदेखि लिएर एजुकेट गर्ने काममा पनि एनजिओहरूले सबै त भनिँदैन होइन, तर केही धेरै जसो एनजिओहरूले काम गरेका छन्।
धेरै
तर नेपालमा चाहिँ सबैभन्दा बढी गाली खाने चाहिँ यही एनजिओ नै भएको छ क्या होइन, डलरै भनिदियो होइन।
एनजिओ नै भएको छ दाइ, किनकि डलरै अब त्यो पनि हाम्रो ट्रम्पले गर्दाखेरि त्यो पनि धेरै रोक लगाएको छ दाइ। तर अगेन एनजिओहरूले नेपालमा हेर्ने हो भने regulation, registration and regulation of government organisation international जुन चाहिँ यो नेपालमा पर्छ र सोसल वेलफेयर काउन्सिलको अन्तर्गतमा यसलाई काम गरिन्छ दाइ। र सोसल वेलफेयर एक्ट अन्तर्गत 2005 49 अन्तर्गत चाहिँ जसले चाहिँ सोसल वेलफेयर समाजको लागि डेभलपमेन्ट विकासको कार्यहरूलाई र कामहरू गरिरहेको छ त्यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि गरेको कामलाई एनजिओको अन्तर्गतमा राखिन्छ र यो सोसल वेलफेयर काउन्सिलको अन्तर्गतबाट नै यो काम हुनुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ नेपालको एक्टमा यसलाई चाहिँ ल्याएको छ। नेपालमा मात्रै हेर्ने हो भने दाइ there are international NGOs र वर्ल्डभरि नै हेर्ने हो भने 230 इन्टरनेसनल गभर्मेन्ट एनजिओज जसलाई चाहिँ लिगली चाहिँ काम गर्नको लागि चाहिँ भेरियस फिल्ड्समा पर्मिसन दिएको छ र लार्जेस्ट नम्बर्स एनजिओजहरू चाहिँ रन भइरहेको कन्ट्री हेर्ने हो भने America, Britain, Japan, Italy, Switzerland र अरू यो देशहरू रहेको छ भने नेपालमा पनि हेर्ने हो भने 2049 र 50 पछि चाहिँ नेपालमा एनजिओ र एनजिओको रेजिस्ट्रेसन चाहिँ एकदमै बढेको छ र यसले चाहिँ डेभलपिङ कन्ट्रीलाई चाहिँ हेल्प गर्छ माथि ल्याउनलाई। तर दाइ यो बढे पनि यसमा चाहिँ एक्टिभ एनजिओ भन्दा पनि इनएक्टिभ एनजिओ पनि त्यत्तिकै छ, फन्ड्सहरूको एक्टिभिटिज भइराख्नु तर जसले एक्चुली काम गरिरहेको एनजिओजहरू त्यो केही लिमिटेड छ र यो जहिले विवादमा आइरहेको छ कि नेपालको एनजिओले कसरी काम गरिरहेको हुन्छ, तर जसले काम गरिरहेको हुँदैन त्यसले को फेस देखाएर काम गरिरहेको हुन्छ, त्यसबाट पैसाहरूको मिसयुज गरिरहेको हुन्छ, उनीहरूले त पक्कै पनि दाइ उनीहरूले गलत काम गरिरहेको छ, तर जसले काम राम्रो गरिरहेको छ उनीहरू पनि गाली खानको पात्र बनिरहेको हुन्छ। तर यो एनजिओ डेमा चाहिँ जसले चाहिँ एक्चुली इम्प्याक्ट गरिरहेको छन्, जसले भलन्टियरिङ कन्सेप्टदेखि ल्याएर चाहिँ सोसल इम्प्याक्ट कन्सेप्टदेखि ल्याएर चाहिँ यो सबै एनजिओले गर्दाखेरि इन्ट्रोड्युस भएर चाहिँ धेरै समाजमा हेर्ने हो भने यसको इम्प्याक्ट राम्रो हुन सकिरहेको छ दाइ। त्यसलाई पनि आजको दिनमा चाहिँ हामीले पक्कै पनि यसलाई अप्रिसिएट चाहिँ गर्नुपर्ने हुन्छ।
र फेरि अघि फेरि पनि दोहोऱ्याउन चाहन्छौँ हामी कि जस्तो शिक्षा, स्वास्थ्य, र भोटर एजुकेसनको बारेमा कुराकानी गरौँ, राइटको बारेमा कुराकानी गर्नलाई पनि एनजिओहरूले चाहिँ राम्रो चाहिँ कार्यक्रम गरिरहेका छन् होइन। र फेरि तर अहिले पहिला चाहिँ के हुन्थ्यो भने सबै पैसा चाहिँ एनजिओले राखिदिँदाखेरि चाहिँ उनीहरूलाई त्यो जसले उपभोग गर्ने हो उनीहरूलाई चाहिँ ओनरसिप फिल हुँदैन थियो क्या। अब अहिले उनीहरूले के गर्न थालेको छ भन्दाखेरि सर्टेन पर्सेन्ट तपाईँले पनि कन्ट्रिब्युट गर्नुहोस्, हामी पनि एनजिओहरूले के सर्टेन पर्सेन्ट कन्ट्रिब्युट गर्छौँ, अनि दुवैको चाहिँ कोलाबोरेटिभ इफोर्ट भयो भने चाहिँ धारा बनाइदियो भने पहिला मान्छेले के गर्थ्यो भने धारा बनाउँदाखेरि यो त फलानु एनजिओले बनाएको धारा हो भनेर भन्थ्यो क्या।
ओ एक्ज्याक्टली
अब मेरो धारा त भन्दैन नि म।
हो
अहिले के गर्यो भने होइन, तपाईँ धारा चाहिन्छ भने तपाईँले चाहिँ त्यो धारासम्म खन्ने काम, पाइप राख्ने काम, खन्ने काम, त्यो धारालाई बनाउन चाहिँ केही गर्ने काम तपाईँ कन्ट्रिब्युट गर्नुहोस् अनि हामी चाहिँ पाइप ल्याएर राखिदिन्छौँ भनेपछि उसले के भने मेरो कन्ट्रिब्युसन पनि भयो नि त त्यहाँनिर। भनेपछि अब के भन्छ त्यो फलानु एनजिओले राखेको धारा होइन कि अब मेरो धारा भयो भन्ने खालको चाहिँ फिलिङ पनि आउन सुरु भएको छ।
हो।
यसले चाहिँ अघि नै हामी जहिले पनि एसडिजी भन्छ नि, सस्टेनेबल डेभलपमेन्ट कुरा गोलको कुराकानी गर्दाखेरि त्यो भित्र पनि पर्छ। र दिगो विकासको लागि चाहिँ नागरिक र चाहिँ गैर सरकारी संस्थाहरूको बिचको समन्वय भयो भने अनि हामीले खोजे जस्तो हुन्छ नि शिक्षा, स्वास्थ्य सबै कुरामा हामीले भने जस्तो।
र पक्कै भन्दा जे कारणले विवादमा आउँछ त्यो विवादलाई रोक्नको लागि पनि यसमा चाहिँ हाम्रो लिडरसिप पोजिसन, पोलिसी मेकिङदेखि लिएर इन्टरभेन्सनदेखि लिएर कानुनी दायरामा ल्याउने नल्याउने कसरी ल्याउने भन्ने कुराहरूलाई पनि त्यतिकै नै हाइलाइट गर्छ। तर आज वर्ल्ड एनजिओ डेमा हामीले स्ट्रेन्थन आज धन्यवाद गर्दै सबैजनाले जसले वर्ल्डभरि इम्प्याक्ट गरिरहनु भएको छ आफ्नो कार्यले, जसले गर्दाखेरि एग्रिकल्चरदेखि लिएर हरेक फिल्ड प्रोस्परस गर्न सकिरहेको छ, उहाँहरूले गरिरहेको आफ्नो एकदमै राम्रो कामको लागि, कार्यको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। र यो धन्यवाद दिँदै आज गुड मर्निङ नेपालबाट पनि जतिजनाको आजको दिनमा जन्मदिन रहेको छ सबैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै हामी भोलि शुक्रबार फ्राइडेको एनर्जी ल्याएर भोलि हजुरहरूसँग जोडिन्छौँ, हजुरहरूलाई भेट्छौँ। अहिले भने हामीलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।